जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले वचन जसले विश्वास गर्नेलाई बाधा दिन्छ भन्ने विषयमा वचन लिएर आएको छु र मर्कुसको पुस्तक 9 अध्यायको 42 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले उहाँमाथि विश्वास गर्नेहरूलाई सतावट गर्नु चाहिँ उहाँलाई नै सतावट गर्नु हो, उहाँमाथि विश्वास गर्नेलाई घृणा गर्नु चाहिँ उहाँलाई नै घृणा गर्नु हो भनिकन यहाँ भन्दै गर्नुभएको हो। र हामीले प्रेरितको पुस्तक 9 अध्यायलाई अध्ययन गरिएको खण्डमा त्यहाँ साउल भन्ने एकजना मानिस निक्लिँदछन्। उनी यहुदी नै थिए। उहाँले चाहिँ अरू यहुदीहरू जसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको थियो, ती मानिसहरूले चाहिँ बाटो बिराए, उनीहरूले चाहिँ नराम्रो बाटो लिए भन्ने चाहिँ उहाँले सम्झिनु भएको कारणले गर्दाखेरि उहाँले प्रभु येशूमाथि विश्वास राख्नेहरूलाई ठुलो सतावट गर्दै हिँड्नुभयो। उहाँले एकजना स्तिफनस भन्ने प्रचारकलाई त उहाँले ढुङ्गाले हानेर नै मार्न लगाउनुभयो। त्यस्तै गरेर उहाँले सभाघरहरूबाट पुर्जी लिएर प्रभु येशूमाथि विश्वास गर्नेहरूलाई धरपकडाउ गर्नको लागि जताततै उहाँ हिँड्नुभयो। मण्डलीहरू भत्काउँदै त्यसरी उहाँ हिँड्न सुरु गर्नुभयो। यही क्रममा उहाँ चाहिँ दमस्कस भन्ने ठाउँमा उहाँ पुग्नु भएको थियो र बाटोमा सूर्यभन्दा पनि अझ चम्किलो लाइट यानि प्रकाश अकस्मात उहाँको अगाडि चम्कियो। उहाँ बाटोमा आफूसँगै जाने मानिसहरूसँग डङ्गै लड्नुभयो। लडेपछि उहाँले एउटा आवाज सुन्नुभयो, ए साउल, ए साउल, तिमी मलाई किन सताउँदछौ? र उहाँले प्रत्युत्तरमा भन्नुभयो, तपाईँ को हुनुहुन्छ र प्रभु, मैले तपाईँलाई सताइरहेको छु भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि त्यो आवाजबाट यानि प्रकाशबाट फेरि यो उत्तर आयो, म येशू हुँ जसलाई तिमीले सताइरहेका छौ। र त्यस समय चाहिँ साउलको भित्री आँखा खुल्यो कि प्रभु येशू चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ, साथै उहाँलाई विश्वास गर्नेहरूलाई सताउनु चाहिँ उहाँलाई नै सताउनु रहेछ भन्ने कुरा चाहिँ उहाँले थाहा गर्नुभयो। र त्यो पछि उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गर्नुभयो र साउल पछि गएर पावल हुन भइकन प्रभु येशूकै विषयमा प्रचार गर्दै उहाँले बाँकी जीवन जिउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दमस्कसको बाटोमा जब साउल बाटोमा लड्दछन् त्यस समय ए साउल, तिमीले मलाई किन सताउँदछौ भन्नुहुँदाखेरि साउल उहाँ त छक्कै पर्नुभयो। उहाँले त विश्वासीहरूलाई सताए भन्ने विचार गरिराख्नु भएको थियो। उहाँले विश्वासीहरूलाई सताउनु चाहिँ प्रभु येशूलाई नै सताउनु रहेछ भन्ने कुराको भित्री आँखा उहाँको खुल्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर जब इजरायलीहरू भन्दाखेरि पुरानो करारको विश्वासीहरू हुन्, उनीहरू मिश्रको दासत्वबाट छुटकारा पाउनु भएर मरुभूमिको बाटो भइकन उहाँहरू प्रतिज्ञाको भूमिमा मोसाको नेतृत्वबाट भएर गइराख्नु भएको अवस्था थियो। उहाँहरू रपिदिम भन्ने ठाउँमा पुग्दाखेरि त्यहाँ अकस्मात अमालेकीहरूले उहाँहरूलाई आक्रमण गर्यो। यानि त्यो आक्रमणमा यानि त्यो युद्धमा जित्न चाहिँ इजरायलीहरूको नै विजय भयो। तर परमप्रभु परमेश्वरले पछिसम्म जो अमालेकीहरूले इजरायलीहरूलाई आक्रमण गरेको कारणले गर्दाखेरि इजरायलको राजा साउललाई उहाँले भन्नुभयो, यिनीहरूले मेरो समुदायलाई सबभन्दा पहिला आक्रमण गरेको छन्, त्यसले गर्दाखेरि यिनीहरूलाई तैँले नाश गर, यी दुष्ट मानिसहरू हुन् भनिकन साउललाई परमप्रभु परमेश्वरले बारम्बार भनेर आइराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब एक व्यक्तिले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँको वास्ता गर्नुहुन्छ र उहाँलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरा यी घटनाबाट हामी सिक्दछौँ। र जब मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिने, म बाइबल कलेज गएँ, त्यहाँ पढाइसकेर म फर्किएर आइकन आफ्नो घरमै बसिरहेको थिएँ र त्यस समय मैले प्रभुको विषयमा अरूहरूलाई बताइ पनि रहेको थिएँ। यो समय पञ्चायतकाल थियो र मेरो नातेदार काका नै पर्ने व्यक्तिले मेरो विरुद्धमा उजुरी त्यहीँको चौकीमा हालिदिनु भएछ। त्यसपछि म भागेर काठमाडौँ आउनु पर्ने भयो र त्यही समयदेखि म काठमाडौँ आएँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ मेरो काका पर्ने व्यक्तिलाई त्यति राम्रो भएन। उहाँको स्वास्थ्य बिग्रियो, उहाँको परिवार बिग्रियो र उहाँहरूको आय स्रोत यी सबै सबै कुराहरू बिग्रिँदै गयो। र यी सबै भएको घटनाहरूमध्ये एउटा घटना म तपाईँलाई बताउनु पर्यो। उहाँको पित्तको थैलीमा पत्थरी जम्मा भएछ, उहाँले अपरेसन गराउनु सक्नु भएन रहेछ। त्यसपछि जो सतावट गरिएको व्यक्ति यानि म भएकोमा नै उहाँ आउनु भएर उहाँले मलाई एक दिन यस्तो अनुरोध गर्नुभयो, छोरा तँ धर्मी मान्छे छस् अरे भनेर मैले सुनेको छु, त्यसले गर्दा मलाई कृपया तैँले दया गर, मलाई तैँले उपचार गरिदिए भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै मैले एकजना चिनेको मिसनरी डाक्टर मार्फत उहाँको फ्री उपचार पनि गरिदिएँ। र यो प्रकारले हामीले ख्रीष्ट येशूको नाउँमा विश्वास गर्ने व्यक्तिहरूलाई, जो सतावट गर्ने मानिसहरूलाई भला भएको हामीले देखेका छैनौँ र भला निश्चय नै हुँदैन। त्यसर्थ प्रभु येशूले मर्कुसको पुस्तक 9 अध्यायको 42 पदमा भन्नुभयो, ममा विश्वास गर्ने सानाभन्दा सानालाई पनि कसैले बाधा दिन्छ भने त्यो व्यक्तिलाई विपत्ति आपत्ति आउन सक्छ भनिकन उहाँले त्यो कुराहरू गर्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुलाई नचिन्ने व्यक्तिले प्रभुलाई चिन्ने व्यक्तिलाई बाधा दिएका मात्रै कुराहरू होइन, तर प्रभुलाई चिन्ने व्यक्तिले प्रभुलाई चिन्ने व्यक्तिहरूलाई नै बाधा दिएको खण्डमा पनि त्यो आपत्ति विपत्ति आउँदछ भनिकन बाइबलले स्पष्ट गर्दछ। तपाईँले पहिलो शमूएलको पुस्तक 18 अध्यायतिर अध्ययन गर्नुभएको खण्डमा साउल राजाले यता दाउदलाई, साउल पनि एक परमेश्वरको अभिषेक व्यक्ति हुन् र दाउद पनि परमेश्वरको अभिषेक व्यक्ति नै हुन्, तर साउल राजाले विभिन्न प्रकारको षड्यन्त्र गरेर दाउदलाई मार्नको लागि कोसिसहरू गर्नुभयो। उदाहरणको लागि पहिलो शमूएलको पुस्तक 18 अध्यायमा साउलले दाउदलाई फसाउनको लागि तिमी गएर एउटा युद्ध गर र पलिस्तीहरूको 100 खल्डीहरू लिएर मलाई दिइदेऊ, म तिमीलाई मेरो छोरी मिकल दिइदिन्छु भनेर चाहिँ उहाँले यो प्रकारले वादा गर्नुभयो। वास्तवमा साउलले दाउदलाई माया गर्नु भएर ज्वाइँ बनाउनको लागि उहाँले त्यो गर्नुभएको थिएन प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर साउलले चाहिँ यहाँ दाउदलाई फसाएर उहाँलाई त्यो युद्धमा मार्नको लागि कोसिस गरिराख्नु भएको थियो। तर परमेश्वरको हात दाउदमा भएको कारणले गर्दाखेरि उहाँले 100 सङ्ख्याको खल्डी मात्रै ल्याउनु भएन, उहाँले 200 सङ्ख्याको खल्डी ल्याएर साउललाई दिइदिनु भयो। तर साउलले दाउदको नाश चाहेको कारणले गर्दाखेरि अन्तिममा गएर साउल आफै नै नासिएर खतम हुनुभयो। उहाँले आफ्नो राज्य नै पनि गुमाउनुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उहाँमा विश्वास गर्ने सानोभन्दा सानोलाई पनि विश्वास गर्नेले नै बाधा दिएको खण्डमा पनि त्यो व्यक्तिलाई दण्ड आइपर्दछ, यानि त्यो व्यक्ति इन्साफमा भएर जानुहुनेछ भन्ने कुरा चाहिँ यहाँ साउलले दाउदलाई गरेको कुराबाट हामी शिक्षा सिक्दछौँ। मैले एकजना जो विश्वासी दाई हुनुहुन्थ्यो, अनि उहाँ विश्वासी दाई एकजना विश्वासी दाईकै अफिसमा काम गर्नुहुन्थ्यो। उहाँ अर्को विश्वासी दाई चाहिँ त्यो अफिसको हाकिम हुनुहुन्थ्यो र उहाँ हाकिम चाहिँ यो जो पर स्त्री सम्बन्धी चाहिँ अलिकति कमजोर हुनुहुन्छ भन्ने कुराहरू यताउता गाईगुई मानिसहरूले कुराहरू गर्दथे। तर अर्को विश्वासी दाई जो त्यो अफिसको कर्मचारी हुनुहुन्थ्यो, यो कर्मचारी दाईले चाहिँ त्यो दाईबाट फाइदा लिनको लागि नयाँ नयाँ युवतीहरू, सुन्दरी युवतीहरू ल्याएर उहाँको अफिसमा राखिदिने, उहाँहरूलाई एक्लै एक्लै छोडिदिने, यो प्रकारले उहाँलाई परीक्षामा पर्नको लागि त्यो प्रकारको वातावरणहरू मिलाइदिएको मैले देख्दथेँ। र मैले उहाँलाई टाइम टाइममा भने, यो तपाईँले ठिक गर्नु भएन, तपाईँ र तपाईँको परिवारमा नाश आउन सक्छ भनेर चाहिँ मैले उहाँलाई बताएँ। तर उहाँले हाँसेरै उडाइदिनु भयो। तर पछि गएर लामो घटनालाई छोटकरीमा भन्दाखेरि यो कर्मचारी दाईको श्रीमतीले उहाँलाई छोड्यो, उहाँको एउटै मात्रै छोरी थियो, त्यो छोरी पनि बेपत्ता हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै विश्वास गरेकै व्यक्तिले विश्वास गरेकै व्यक्तिलाई परीक्षा पर्नको लागि वातावरण बनाइदिँदछ भने त्यो व्यक्ति पनि नाश भएर जान सक्दछ भनिकन प्रभु येशूले मर्कुसको पुस्तक 9 अध्यायको 42 पदमा भन्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलको निचोड चाहिँ यो हो कि हाम्रो उद्देश्य ठिक हुन पर्दछ। हामीले चाहिँ मानिसहरू नासिने होइन, तर मानिसहरूको स्थापना हुने, अरूको परिवार नासिने होइन, तर अरूहरूको परिवार स्थापना हुने, हरेक पक्षमा हरेक कुरामा नै त्यो सिद्धान्त लिन पर्छ भनिकन बाइबलले बताएको हो। प्रस्थानको पुस्तक 23 अध्यायको 4 र 5 पदलाई तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ परमप्रभु परमेश्वरको आदेश आफूमाथि विश्वास गर्ने छोराछोरीहरूमा यो प्रकारको छ, तिमीहरूको शत्रुको गोरु यानि गधा चाहिँ भड्किएर कतै जाँदै गरेको तिमीहरूले देख्यौ भने त्यसलाई समात र फर्काएर त्यो शत्रुको घरमा नै पुर्याइदियो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई शत्रुलाई पनि प्रेम गर भनेर चाहिँ प्रभु येशूले सिकाउनु भएको छ। र हाम्रो हृदयको उद्देश्य चाहिँ, यानि परमेश्वरको सिद्धान्तको उद्देश्य चाहिँ हाम्रो ठिक हुनुपर्छ भनेर चाहिँ बाइबलले स्पष्ट बताएको हो। उदाहरणको लागि प्रभु येशूको हप्काई र यहूदा इस्करियोतको चुम्बनलाई हामीले जाँच्यौँ भने प्रभु येशूको हप्काइले चाहिँ त्यहाँ चेलाहरूको जिन्दगी बन्ने कुराहरू सम्बन्धीको निचोड दिन्छ भने यहूदा इस्करियोतको चुम्बनले चाहिँ त्यहाँ नाच्ने यानि प्रभु येशूलाई क्रुसमा टाङ्ने उद्देश्यले गरिएको देखिन्दछ। र हामीले अर्को उदाहरण पनि लिन सक्दछौँ। उदाहरणको लागि एकजना राजाका छोराछोरीहरू रहेछन् र राजाका छोराछोरीहरूले अरू युवक युवतीहरूसँग सङ्गत गर्नुभएछ। यस अवस्थामा ती युवक युवतीहरूले राजाका छोराछोरीहरूलाई, राजकुमारहरू र राजकुमारीहरूलाई नराम्रो बानी आदतहरू सिकाएर गए र उनीहरूको उद्देश्य चाहिँ यिनीहरू बिग्रिउन् भन्ने उनीहरूले उद्देश्य राखिएको खण्डमा उहाँ राजाले थाहा पाएपछि उनीहरूलाई नाश गर्नुहुन्छ। र तपाईँले जुन समयमा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँ राजाहरूको पनि महाराजाको छोरा यानि छोरी भइसक्नु भएको छ। र उहाँ महाराजा चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ र तपाईँलाई बिगार्नको लागि जुनै पनि प्रकारको कसैले वातावरण बनाउँदछ, परिस्थितिहरू सिर्जना गर्दछ भने तपाईँको दुश्मनहरूलाई उहाँले नै नाश गर्नुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर हाम्रो तर्फबाट हामीले लिनुपर्ने उद्देश्य यानि बनाउनु पर्ने सिद्धान्त चाहिँ हामीले अरूहरूको भलाइ होस्, अरूहरू सप्रिउन्, अरूहरूको राम्रो भएको होस्, उनीहरूको नाश होइन, उनीहरूको भला यानि निर्माण होस् भन्ने सिद्धान्त हामीले लिनपर्छ भनिकन बाइबलमा प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।